अब अन्तिम पुस्ता।
होइन त प्लास्टिक बाहेक केही छ त?
माथि तालिम भएर यहाँ स्थगित
ए
यहाँ स्थगित छैन, जोस् उहाँहरू अब सबैजना तालिममै जानुभएको छ।
भइरहेछ। अब यहाँ
हजुर,
ए
परदेशको कार्यक्रम, परदेश
परदेशको। ए
प्योर
यसलाई पकाएर
हो,
आउनु भएको थिएन, एकैछिन पसेर जानुभयो अरे भन्छ।
अनि फेरि हामी खोलामा लान्छौँ, धोइ पखालमा खोलामा लगेर अनि ल्याएर अनि उहाँ कमेरो माटो छ, कमेरो माटोमा चोपेर अनि यसरी सुकाउने, अनि सुकाएर अनि यसलाई घाममा यस्तो सुकिसकेपछि चाहिँ अनि फेरि कबासलाई चुट्या जस्तै चुटेर भुवा निकालेपछि भुवा चाहिँ हाम्रो यहाँ छ। ऊ त्यस्तो।
ल नि हिमवन्तीले एउटा गर्नु त कर्णालीतिर कतै।
उहाँहरूले हामीले अल्लोमा एकीकृत गर्दा त कति महँगो हुन्छ नि, काठमाडौँ पठाउने, आधी त त्यो बनाउने मान्छेले खाने, आधीको पठाइदिने, आधीको भएर आउँदैन।
ए यो मेसिनहरू सहयोग पनि हो हाम्रो के हो?
हाम्रो दिनमा म जानुपर्ने सबै त्यो क्लाइमेट सरहरू, विमल, डाक्टर विमल रेग्मी है सर तपाईँको आउनुपर्छ आउनुपर्छ।
ए ए
प्रदेश सरकारको सपोर्टमा।
यो प्रदेश सरकारमा हामीले कार्यक्रम हालेको
ए
यो मेसिन त एकदम राम्रो
यो त धेरै राम्रो
आज कति दिन भयो? हामी 4 दिन भयो। चाडा होइन
चाहिँ विभिन्न विभिन्न झोलाहरू सबै उहाँहरूले भने भोलिको दिनमा उहाँहरू सबैजना पढ्न आउनुभयो भने।
मेसिनहरू त सबै यतै बनाउँछ।
नमस्कार, मेरो नाम चाहिँ हिरा लामा हो। म चाहिँ रिगेश्वर आय आर्जन के अरे अल्लो आय आर्जन समूहको चाहिँ म अध्यक्ष हुँ यहाँ यो संस्थाको।
काठमाडौँमा ल्याएर
सपोर्ट चाहिँ हामीलाई अब सुरैदेखि हेमन्ती संस्थाले पनि गर्नुभएको छ। अब धेरै चाहिँ हामीलाई वनबाट पनि सहयोग पाएको छ। वन, घरेलु, आर्थिक विकास, जिल्ला विकास सबैले सहयोग गरेर हामीले भवन चाहिँ उपलब्ध गऱ्यौँ। भवन उपलब्ध गरेर अनि हामीले अहिले चाहिँ अब यो कपडाहरू बन्ने काम, धागोहरू काट्ने काम गरेका छौँ। अनि हामी चारवटा वनको सदस्यहरू गरेर राखेका छौँ अहिले चाहिँ। किन भन्दाखेरि हाम्रो रिगेश्वर वन अनि सीताकाली, कर्णभूमि, झिरघारी गरेर चाहिँ हामी 16 जना सदस्य छौँ अहिले। अनि 16जना मध्येमा अहिले चाहिँ हाम्रो झोलाहरू हामीले बनाउन हेटौँडा काठमाडौँ पठाउनु पर्ने भयो। हामीले चाहिँ अब 20 मिटर, 25 मिटर, 30 मिटर कपडा चाहिँ पठाएर उहाँहरूले चाहिँ अब हामीलाई थोरै नाफामा बनाएर पठाइदिनु हुन्थ्यो। अब चाहिँ झोलाहरू पनि सामानहरू पनि अब हामी आफै नै गर्ने भने चाहिँ 10 जना महिलाहरू चाहिँ अब लागि परेर सिकिरहेछ। 2-3 आइटम बन्ने पनि सक्नुभयो अहिले हेर्नु होला।
कच्चा पदार्थ कहाँबाट कसरी ल्याउनुहुन्थ्यो?
यो चाहिँ झिरघारीबाट, अघोरबाट उहाँहरूको चाहिँ सामुदायिक वनमा धेरै छ। हाम्रो वनमा चाहिँ अलिक कम छ यो अल्लो। अनि उहाँहरू चाहिँ पहिल्यैदेखि सुरुदेखि नै वनहरू जिल्ला वनको सरहरूले नै उहाँबाट चाहिँ कच्चा पदार्थ चाहिँ यहाँ अल्लो बढी छ, यो चाहिँ यहाँ दिनु, यताको कागज बनाउने चाहिँ उता दिने गरेको थियो। उहाँहरूको चाहिँ यो भूकम्पदेखि बन्द भइरहेछ।
कहिलेदेखि सुरु गर्नुभयो तपाईँहरूले त?
यो 65 सालदेखि, 65 सालमा चाहिँ हामीले धागो मात्रै बनाउने काम गऱ्यौँ। 65 सालमै दिनुभएको मिसिनहरू हो यो 5वटा। अनि 65 सालमा चाहिँ धागो मात्रै काट्ने कार्यक्रम भयो, 3 महिनाको तालिम थियो हाम्रो। अनि 66 सालमा चाहिँ हामीलाई वनबाटै हाम्रै नाममा 50,000 लिएर आउनु भएर होइन भ्रमण गयौँ हामी। अनि हामी उद्योग वाणिज्य सङ्घ पनि सदस्य छौँ। उद्योग वाणिज्य सङ्घको पनि कार्यक्रम पऱ्यो भने के अरे काठमाडौँमा हस्तकलामा पनि सदस्य थियौँ हामी। के भन्छ यो सभा होइन, यो हाम्रो लकडाउनभन्दा पहिला त हामी हस्तकलामा पनि सदस्य थियौँ।
उत्पादन गर्नु पैसा चाहिँ कति जति आउँछ?
वर्षमा हामी मात्रै भएर भएन, उहाँहरूलाई खुसी बनाए पो आफू खुसी हुन्छ। त्यही हो, हामीलाई चाहिँ अब भए लिने नभए चित्त बुझाउने भने जस्तै हो।
अहिले हाम्रो उद्यममा कतिजना आबद्ध हुनुहुन्छ?
अहिले हामी 16 जना छौँ, 16 जना छौँ।
16 जना छ।
अब हामी 16जना चाहिँ अब आउँदैनौँ हामी, किनभने 5-6 जना 5-6 जना गरेर पालैसित बोलाउँछौँ एक एक हप्तामा। हाम्रो यहाँ त तरकारीको पनि हुन्छ। अनि उसको काम पर ऊ बस्ने, उसको काम एक हप्ता उनीहरू 5जना आयो भने अर्को हप्ता 5जना आउने, त्यस्तो हिसाबले चाहिँ हामी काम गरिरहेका छौँ अहिले।
च्यानको के यो बिजनेस प्लान पनि बनाउँदैछौँ हामी।
हजुर, बिजनेस प्लान। हजुर हजुर।
अनि त्यसैमा उहाँहरूले कति के हुँदा हामी बिजनेसमा तालिम होइन, अहिले त ऊ छ त्यो बिजनेस प्लानको पनि हामी 5 वर्ष बनाउँदैछौँ। यो हाम्रो अहिलेको कार्यक्रम यो चाहिँ
ए मलाई हजुरले के दिनुहुन्छ त्यहाँ?
अहिलेसम्म त केही पनि देखाएन अब, किनभने हामी
अनि तपाईँहरूले?
अब त दिनपर्छ उनीहरूलाई रोयल्टी।
मिडिया अब हाम्रो ऊ भयो भने त उहाँ लान पाउने, उहाँको लोक त यहाँ ल्याउन पाउने, त्यस्तो गरिदिनु भएको थियो।
ए
हामीले अहिलेसम्म केही देखाएन।
यहाँ चाहिँ वनमा चाहिँ यो अल्लो लोक्टा हुँदो रहेछ कि कागज
कागज बनाउने लोक त बढी छ।
हजुर
बनाउने, यो उहाँहरूले चाहिँ उहाँ लगाउनु हुँदो रहेछ।
हजुर,
हजुर।
उहाँ अनि सेविका म्याम पनि आउनु भएको थियो। अनि हामी त्यो ठाउँमा पनि गयौँ। अनि होइन म्याडम हामीलाई त योपालि यो त्योभन्दा त बरु हामीले सिस्न नै लिएर सिस्नोको पाउडर बनाउनु लगाउनु न भन्नुहुन्थ्यो कि त्यहाँ त्यो झिलगालीमा चाहिँ। भने हामी एक दिन त्यहाँ हामी भिजिटै गऱ्यौँ कि यो कार्यक्रम पछि
घाम नलागे पनि चलिरहेको थियो। भूकम्पको उहाँ
सरलाई उत्सुकता लागिरहेको छ, लाउनु तपाईँहरूले धागो बनाउनु। अब यो
एउटा के भन्छ जाइका भन्ने म्यामले आउनु भएको थियो। अनि उहाँले
ए
अनि के अरे शोभा सुवेदी होइन
हजुर। ए मैले
निकालिदिनु भएको छ। अब यसमै राख्ने भनेर त्यहाँ त्योहरू गर्ने भएन।
भुवा निकाल्नु भयो। अनि भुवा निकालिसकेपछि उहाँहरूले आफै धागो बनाउनु भयो। यो कार्यक्रम पनि पर्यो, त्यो भयो।
पऱ्यो।
अब हुँदाहुँदै अर्को पनि आशा छ।
फेकोफन कृषि सहज कार्यक्रम अनि फेकोफनले पनि लिड गरेको एउटा प्रोग्राम छ, जस अन्तर्गत चाहिँ हामी ग्रान्ट पनि दिन्छौँ।
वन तथा
अहिले हाम्रो वन तथा कृषि हामी अन्तर्गत रहेका समूह, सहकारी, सामुदायिक वन, दुग्ध सहकारीहरूलाई चाहिँ हामी अनुदान, त्यो पनि दुई प्रकारको अनुदान छ। एउटा साना अनुदान भन्छौँ, जहाँ चाहिँ समूहहरूलाई चाहिँ हामी साना अनुदान दिन्छौँ, र अर्को चाहिँ प्रत्यक्ष लाभग्राही अनुदान भनेको छौँ। त्यसमा चाहिँ हामी सहलगानी पनि लगाएर, जस्तो मेसिन किन्नु पऱ्यो भने, संरचनाहरू, भौतिक संरचना बनाउनु पऱ्यो भने
यो भने मसिन पनि बनाउन
यो
त्यसमा 30% चाहिँ
सकिन्छ होइन?
आफ्नो हातको त्यही बत्ती काटे जस्तै हो, मोटो निकाल्नु भने पनि पातलो निकाल्नु भने पनि
समूहले पनि सहकारीले पनि लगानी गर्ने गरिकन दुई किसिमको अनुदान चाहिँ हामी प्रत्येक वर्ष हामी
ल ल ल दिदी, ल गर्नु
मोटो
गर्छौँ, अनुदान
दिदी, गर्नुहोस् ल
ए हो।
आह्वान गर्छौँ।
गर्नुहोस्। दिदी एक नम्बर उहाँ हो, फेरि मसिनले निकाल्नुहुन्छ।
यहाँ चाहिँ हामीले चाहिँ यहाँको चाहिँ उहाँको प्रत्यक्ष लाभग्राही अनुदान हो, जस अन्तर्गत हिमावन्ती संस्थाले चाहिँ उहाँहरूलाई सपोर्ट गरिरहेको छ।
साथीहरूले अलिक विचारेर मोटो मोटो निकाल्नुहुन्छ। अब त्यो
ए
यहाँ चाहिँ हामीले चाहिँ
आफ्नो हात जसो इच्छा त्यो निकाल्नु भने पनि हुन्छ।
ए
यो मेसिनमा हामी लगानी गरिरहेको छौँ, यो आधुनिक तानहरू, इलेक्ट्रिक तानहरू, र त्यसपछि उहाँहरूको व्यावसायिक योजनामा बजारीकरणको लागि सभा नेपाल भन्ने जुन हाम्रो काठमाडौँमा छ एउटा सभा नेपाल, जसले चाहिँ
अब उहाँहरूले दिनुभएको त्यो उसमा चाहिँ झन् धेरै काटिन्छ, किन भन्दाखेरि त्यो बत्तीबाट गर्ने हो।
ए
यो बिजनेसको लागि लिङ्क गर्छ, त्यहाँ पनि हामीले लिङ्क गरिदिएर उहाँहरूसँग त्यही अन्तर्गत हामी काम गर्दैछौँ।
खटौला दियो भने यताबाट खटौलाले एकदम राम्रोसँग खटौल्नु पऱ्यो, छिटो हुन्छ त्यसमा चाहिँ।
दिदी हो।
हामी
यो चाहिँ धागा काट्ने चर्खा भन्छ।
चर्खा चर्खा
हजुर हजुर,
यसको नाम चाहिँ चर्खा हो।
चर्खा।
यहाँ हामीले कतिवटा सहयोग गरेका छौँ यो आधुनिक
हामीले तिनवटा भन्छ दिदी यसलाई, मलाई थाहा भएन।
यो चर्खा।
चर्खा।
चर्खा यो भयो।
हजुर,
हजुर,
अनि
यो चाहिँ हाम्रो
यो चाहिँ
अनि हामीले गर्दा गर्दै उसले पनि सहयोग गर्यो के, ओडाले पनि।
ए
ए
ओडाले 1 लाख रुपियाँ हालिदिनु भएको थियो। अनि हामीले त्यो चर्खाहरू धागोहरू
हामीले कति जति सहयोग गरे पैसा चाहिँ?
जस्तो हाम्रो कार्यक्रम अन्तर्गत 3 लाख जस्तो लाग्छ मलाई हो।
चाहिँ मैले एक्ज्याक्ट पछि बिचमा म गायब भएँ नि त, त्यही भएर गायब भएन मतलब म
अनि उहाँहरूको 3 लाख हो है यो उसमा
होइन यहीँको हो।
यहीँको 22 लाख हो सर।
ए 22 लाखको
22 लाख छ कि सर?
हेर्नुहोस् है, यहाँ चाहिँ 22 लाखको छ है।
वन तथा कृषि सहज जसमा 3
सुरु सुरुमै आउँछ हजुर है काट्नलाई।
माथि ठिक हुन्छ कि चिसोमा?
हो।
चिसोमा त्यही।
यसको लक्ष्य भनेको हामीले जुन एक सामुदायिक वन एक उद्यम भन्ने छ, अहिले हाम्रो सामुदायिक वनमा खेर गइरहेको विभिन्न जडीबुटीदेखि लिएर रेसादार अथवा अरू वनस्पतिको यसलाई हामीले त्यहीँ सिप सिकाएर त्यसलाई त्यहीँ स्थानीय रूपमै हामीले कसरी प्रशोधन गर्ने, मार्केटिङ गर्नको लागि हामीले एउटा त उहाँहरूलाई प्रत्यक्ष रूपले सहयोग गर्ने भने अहिले यी कुराहरू गर्नलाई धेरै नीतिगत समस्याहरू छन् र ती सिकाइहरूबाट यो नीतिलाई कसरी सहज बनाउनु सकिन्छ भन्ने हिसाबले हामीले अहिले क्याम्पेनको रूपमा सञ्चालन गरेका।
नीतिगत समस्या हुनाले।
नीतिगत रूपले अहिले उद्यम खास विशेष त सामुदायिक वनले आफै उद्यम दर्ता गर्न सक्दैन र त्यसको लागि सामूहिक रूपले कुनै प्राइभेट व्यक्तिको रूपमा उद्यम दर्ता गर्नुपर्छ। यी आवत खाले समस्याहरू छन्। जस्तै कार्ययोजनाहरूमा यसको व्यवस्थापन भएको छैन। धेरैजसो जडीबुटीदेखि लिएर रेसादार चिजहरू खालि यो काठको व्यवस्थापनको मात्रै कुराहरू छ। यी कुराहरू सबैलाई कार्ययोजनामा सुरुमा हामीले राख्नु पर्यो। त्यही अनुसार हामीले उद्यमको रूपमा सामुदायिक वनले नै उद्यमको रूपमा दर्ता गर्न सक्यो भने यसबाट सहज हुन्छ।
धेरै धेरै कुटिनु पऱ्यो है।
तर हामीलाई त सरहरूले अघिल्लो दिन खबर गर्ने, एकचोटि कोही
गानु चाहिँ ठुलो।
हो।
सबैजना निस्कनु भएको
ल मैले भनेको थिएँ अनि उहाँहरूलाई, किन सन्ध्यालाई सबैलाई भनेको त्यसरी।
यो गाना हो। बिउ छुट्याएको हामीहरूले छानेका छौँ। सबै बिउ हो यो।
यता पनि छ
यता नि उयो बोरामा उयो बोरामा बिउ नै हो, यता नि बिउ हो यो।
एउटा दुईटा बोरा मात्रै छ यता पनि।
गाना मात्रै हुँदो रहेछ। अब यो सानो बिउ छुट्याएर भनौँ न गानाको भन्दा अब सेलाको चाहिँ बढी।
हाम्रो नजाने त्यतिखेर गएको
पानी पऱ्यो दुई दिन। मेसिन ड्रायर मेसिन पनि
हेर न।
खोलिदिनु छ। बेसारको आयात समूहको चाहिँ यो हो कि पदाधिकारी। यो
चाहिँ पहिल्यै थियो, यो तल्लो लाइनको पहिल्यै थियो होइन।
एक वर्षभन्दा अर्को वर्ष रोप्न मिल्दैन यो बेसार है। यो माटोको हिसाबले चाहिँ यो अम्लिएपन आउने के के आउने, एक वर्ष छोडेर अर्को बाली लाएर लहरे बालीहरू लाएर चाहिँ
ए
यो उसले नै उ
नि अर्को वर्ष लाउँदाखेरि राम्रो उत्पादन दिने रहेछ होइन हामीले तालिम।
ए हजुर।
तर हेर्नु न, अब हामीले लाउन विडम्बना यही छ कि हामीले यसै पनि लगाइरहनु पर्ने छ, किनभनेदेखि अब अरू बाली लाउनै मिल्दैन, लगाइरहेकै छौँ सर। अब अहिले त्यही भएर यहाँको धेरै जस्तो किसान
अहिले नि हिँडिरहनु राति राति आउँछ अरे भन्नुहुन्छ, अहिले नि छ।
त्यो एउटा त त्यहीँदेखि।
ए त्यहाँ उयो माथिबाट गरिदियो।
यो चाहिँ पछि माटो फोटो खिचाउने।
फोटो खिच्छु अनि
अगाडि भन्यो आज दुईवटा राखेर नि अगाडि बुढो र उसलाई। अनि मलाई हिजोको छोडेको थिएँ यहाँले।
खर्र फुकेर त्यो बिरुवा पनि के हर्लक्क आउने, बोट बिरुवा पनि एकदम हेल्दी
हामीले खास धेरै हाल्ने होइन, ठिक्क ठिक्क हाल्दै उसलाई घटाउने यसलाई बढाउने, यो रूपले जाँदाखेरि हाम्रो माटो उर्वरा हुन्छ।
भन्ने ल। त्यो दाउन्नेको जाम चाहिँ सधैँ यस्तै हो कि थोरै यति तलमाथि भयो भने जाम भइसक्यो। दाउन्नेमा पहिलाभन्दा अलिक थोरै सुधार त रहेछ, तर केही यसो एक दुईवटा गाडी थोरै तलमाथि भयो भने जाम भइराख्ने। अहिले काम भइरहेको छ यहाँ, मान्छेहरूले काम कन्स्ट्रक्सनको काम गरिरहेको छन् यहाँ, तर बाटो अझै सहज चाहिँ छैन। यो बर्खा यहाँ एकदमै दुःख हुन्छ जस्तो देखिन्छ। एक महिना अगाडि म आउँदाखेरि यहाँ 12 घन्टासम्म जाम परेको थियो।
आज त्यति धेरै जाम त छैन, तर सहज त्यति खुलस्त पनि बाटो चाहिँ छैन। बनाउने काम भइरहेछ अहिले, बाटो बनाउने, यो वाल लगाउने, अहिले पुलहरू कलभर्टहरूको ढलान गर्नेदेखि लिएर सबै काम एकदम धुलो छ।
जस्तो गीत आएको थियो।
अहिले चाहिँ नेपालका सहरहरूमा राजमार्गको हिसाबले हेर्ने हो भने बुटवलदेखि भैरवा जतिको राम्रो सडक कहीँ पनि छैन अहिले तत्काललाई। यो फेरि नयाँ नयाँ पनि भयो क्या, त्यही भएर पनि।
हामी दाङसम्म जाने हो कि आज, त्यही भएर हाम्रो है पुगिहाल्यो भने पछि पर्ने के के कार्यक्रम गरेका छौँ र अब हामी कुन कुन गर्छौँ र त्यसले चाहिँ अब सामुदायिक वनमा समूहमा उपभोक्तामा कस्तो खालको सहयोग भएको छ र यसलाई कसरी निरन्तरता दिने तपाईँहरूको।
मेरो नाम कमला गेवाली, म यो शङ्करनगर सामुदायिक वन उपभोक्ता समूहको उपाध्यक्ष र मैले हाम्रो यो परियोजना छनौटमा हाम्रो यो समूह परिसकेपछि हामीले त्यो परियोजनाले निर्दिष्ट गरेका कार्यक्रमहरूमध्ये पहिलो कार्यक्रम हामीले यहाँका उपभोक्ताहरूलाई कृषि वन नर्सरी भनेर नर्सरी व्यवस्थापन सम्बन्धी तालिम दियौँ। नयाँ हो, जहाँ यो मैले छोपेको छ सबै बिरुवा नयाँ हो। निःशुल्क त विद्यालय निःशुल्क जान्छ, मठ मन्दिर निःशुल्क जान्छ, बाटोघाटो निःशुल्क जान्छ। कुनै अरू जिल्लाबाट यति बिरुवा भनेर आउनुहुन्छ भने पनि त्यहाँबाट उहाँहरूलाई निवेदन ल्याउनुहोस् भनेर 100 खरिद गर्नुभयो भने त 50 शुल्क 50 निःशुल्क दिइन्छ।
यहीँका नाम कालिका अधिकारी, मेरो बसाइ तिलोत्तमा 3 जानकी नगर। यो नर्सरीमा हामीले यहाँ लोकल उत्पादन पनि गरिन्छ, धेरै जसो लोकल उत्पादन गरिन्छ र बाहिरबाट पनि ल्याएका प्रजातिहरूका बिरुवाहरू छन्, धेरै थरीका छन्। यी बिरुवाहरूलाई हामीले दिँदै गर्दाखेरि लोकल जहाँ अनुदान दिन्छ त्यो निःशुल्क दिन्छ, त्यस्ता लोकल बिरुवाहरूलाई हामीले निःशुल्क दिन सकिन्छ। बाहिरबाट ल्याएकालाई मूल्य अलि धेरै परेको पनि हुन्छ, निःशुल्क उपलब्ध गराउन सकिँदैन, हामीले किनेरै ल्याएको हुन्छ। र यहाँ फुलहरू छन्, लोकल फुलहरू छन् हामीसँग, आँप, लिची, धुपी, अब सबै थरीका अनि यो प्लान्टहरू छन्।
यही टिपेको गरौँ न, यही झारबाट टिपेको गरौँ न यहीँ।
यता फेरि हाम्रो काम हुन्छ, झार पनि भ्याइन्छ कि फेरि।
पुरै झार गरे भइस।
हाम्रो झारै परेर भ्याइन्छ कि त अब के गर्नु त अब। यो शीतल चिनीले मलाई दुई फेर धोका दियो कि पैसै खाइदियो मेरो त्यत्रो।
यस्तो यस्तो यो उयोहरू भएकोबाट खिच्यो भने राम्रो देखिन्छ।
त्यहाँ गऱ्यो काम यता आयो होइन।
यो फुटेको हो।
जान्छन् अथवा त्यो दुवै कतारसम्म पनि पठाइदिनु पर्ने हुन्छ कि
ए यसरी जुम हुने रहेछ नि होइन?
जो त दिँदैन
झापड हान्छ
दिँदैन त। किनभने तपाईँ उहाँ गएर फर्किनु भएन, इलिगल बसिदिनु भने तिनीहरूलाई समस्या हुन्छ नि त।
यो सम्भव हुँदैन।
बुझ्नुभयो मैले भनेको? तपाईँ मान्नु 3 महिना फर्कियो भनेको थियो, तपाईँलाई फर्कि
राप्ती नदीबाट यतापट्टि फेरि यो जुन यो क्षेत्र छ, यो अर्घाखाँचीको शीतगङ्गा। एकदम ठुलो अघि जस्तै पानी आयो फेरि।
उए यो ढुङ्गामा पानी पठाइदिनु पर्छ क्या बाबा।
ओहो,
फेरि यहाँ झरेर खाना खाने हो।
तिमीलाई खानाकै चिन्ता छ।